आदरणीय दर्शकवृन्द नमस्कार। उद्धार मिडिया प्रालीद्वारा सञ्चालित उद्धारन्युज.कमको यो साप्ताहिक कार्यक्रम साहित्य सरगममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट। प्रालीद्वारा सञ्चालित फेसबुक पेज लाइभ तथा उद्धार अनलाइन युट्युब च्यानलमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। उद्धार न्युजले साप्ताहिक कार्यक्रम अन्तर्गत केही नयाँ योजनाहरू लिएर भर्खर मात्रामा युट्युब अनलाइन सञ्चालन गरेको छ। युट्युबमा तपाईँहरू देख्न सक्नुहुनेछ। हामीलाई उद्धार अनलाइन भनेर युट्युबमा सर्च गर्नुभयो भने तपाईँले पाउन सक्नुहुनेछ। र त्यस अन्तर्गत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको समस्या, दुःख, पीडाहरूलाई हामी समेट्ने गर्दछौँ र दुःख पीडासँगै उहाँहरूले भोगेका जीवनका भोगाइहरूलाई हामीले युट्युब च्यानलमा मार्फत देखाउनेछौँ भने हामीले देखाइसकेका पनि छौँ। केही मृगौला पीडितहरू कोही राहत नपाएर जुन कोरोना भाइरसको कारणले गर्दाखेरि उनीहरूलाई जो समस्या परेको ठाउँमा हामीले त्यस्तो मानिसहरूलाई पनि हामीले चाहिँ सहयोग गर्दै आएका छौँ भने हामी यस विधामा रहेर पनि साप्ताहिक कार्यक्रम अन्तर्गत कहिले समाचार त कहिले भएका मानिसका प्रतिभाहरूलाई चाहिँ लिएर आउनेछौँ र उहाँको प्रतिभाहरूलाई चाहिँ हामी उजागर गर्नेछौँ। त्यस्तै आज पनि यो साप्ताहिक कार्यक्रम अन्तर्गत साहित्य सरगम कार्यक्रम रहेको छ र आज मैले एकजना साहित्यकार, आज कवि हुनुहुन्छ, कविलाई मैले उपस्थित गराएको छु र उहाँ यस उद्धार मिडिया प्रणालीसँग पनि आबद्ध हुनुहुन्छ भने उद्धारन्युज.कमको मा पनि हुनुहुन्छ उहाँ र उहाँ समाजश्री हुनुहुन्छ। उहाँ निकै लामो समयदेखि साहित्य क्षेत्रमा चाहिँ कलम चलाएर आइराख्नु भएको छ भने आज भने उहाँको कविताहरू हामी सुन्न सक्नेछौँ। बाबा राधेश्याम महर्जन र आमा दुर्गादेवी महर्जनको कोखबाट जन्म लिनुभएको उहाँ आइएलसम्म अध्ययन गर्नुभएको छ भने उहाँले पहिलो रचना कविताहरू प्रकाशित गर्नुभएको छ। वंशलोचन कविता सङ्ग्रह 2070 सालमा उहाँले प्रकाशनमा ल्याइसक्नु भएको छ भने अल्पविराम कविता सङ्ग्रह रहेको छ 2074 सालमा। त्यस्तै विधागत संलग्नतामा उहाँको विधा कविता विधा रहेको छ। त्यस्तै नेपाल भाषा, हिन्दी तथा अङ्ग्रेजीमा केही थान कविताहरू अनुवाद गरिसक्नु भएको छ भने रुचिकरमा उहाँको विशेष गरी काव्यका सबै विधा रुचि रहेको छ, तर पनि आफूलाई अभिव्यक्त गर्न भने कवितामा नै पहिलो रोजाइ रहेको उहाँ बताउनुहुन्छ। विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको संलग्नता पनि रहेको छ। उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य पनि हुनुहुन्छ। विश्व नेपाली साहित्य समाज महासङ्घ केन्द्रीय आजीवन सदस्य, अन्तर्राष्ट्रिय नेपाली साहित्य इजरायल च्याप्टरका विशेष सल्लाहकार तथा केन्द्रीय आजीवन सदस्य तथा साहित्यिक चौतारी नेपाल इजरायल शाखा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँ धेरै पुरस्कार र सम्मानबाट सम्मानित भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवद्वारा आयोजित आजका स्वर लहरी शीर्षक अन्तर्राष्ट्रिय कविता प्रतियोगितामा उहाँले बुद्ध जन्मेको देशमा शीर्षकको कविता 5 उत्कृष्ट कविता पर्न सफल भएको थियो भने भावनात्मक सिर्जनाको प्रतियोगिता हुन्न भन्ने भावनामा उहाँ चाहिँ अलिकति मान्यता राख्नुहुन्छ। र विशेष गरी समाजश्रीले आज तपाईँहरूको माझ केही कविताहरू चाहिँ वाचन गर्न गइरहनु भएको छ र आफ्ना कविताहरू प्रस्तुत गर्नको लागि चाहिँ म समाजलाई चाहिँ निम्त्याउन चाहन्छु र तपाईँहरूमाझ फेरि पनि म उपस्थित हुनेछु।
नमस्कार, म समाश्री। आज म मेरा पाँचवटा कविताहरू यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो कविता प्रश्न एक साँझको। साँझ सूर्यको उज्यालो निभे पश्चात चराहरू चिरबिराएर थाकेपछि काम्दा हातले लालटिन बालेर दलानको अङ्कुशेमा झुन्ड्याउँदै केही सुन्न कान थापेपछि कोही खोज्न नेपथ्यमा हेरेपछि सधैँ झैँ शून्यताले गिजाएपछि मन थुमथुम्याउन सुस्केर हालेर थचक्क पिँढीमा बसेपछि तिम्रो याद बिथुल्नेको बारेमा साँझले प्रश्न गर्नेछ। निश्चय नै विचार आआफ्नै हुन्छ, अवश्य नै धारणा आआफ्नै, सागर नुनिलो या सागरको जल नुनिलो, शशी सेतो या शशीको रश्मि सेतो, परको मान्छे या टाढाको मान्छे, आँखा अगाडिका कोही पर छन्, टाढाका कोही नजिक। नजिक हुन उपस्थित कहाँ अनिवार्य रह्यो र पर हुन दूरी कहाँ आवश्यक रह्यो र। परिवर्तन शब्दले उब्जाउँदैन, अवस्थाले लत्याउँदैन, सोचले जन्माउँछ। म सोच्दछु, म सोच्दछु, म टाढा छु, पर छैन। तिमी सोच्दछौ, पर झन पर छु। परको मान्छे आक्कल जुक्कल याद आउँछ। परको मान्छे मानसपटलमा धमिलो हुन्छ। परको मान्छे यादमा टाँसिएको हुन्छ। परको मान्छे बाडुलीमा सम्झिँदैन। परको मान्छेको बाटो कोरिँदैन। परको मान्छेलाई सुन्न कान थापिँदैन। बात लगाउन सजिलो भए तापनि पुष्टि गर्न गाह्रो हुन्छ। संसारलाई छक्क्याए पनि आफैलाई ढाँट्न असम्भव हुन्छ। आज आफैलाई जवाफ देऊ, म परको मान्छे या टाढाको मान्छे। अब अर्को कविता, म मृत्युसागरमा माछा मार्दैछु। पीडा त्यहाँ र यहाँ उस्तै उस्तै छ। तिमीले जस्तै मैले पनि खपेको छु। पीडा त्यहाँ र यहाँ उस्तै उस्तै छ। तिमीले जस्तै मैले पनि खपेको छु। थाहा छ तिमीले त्यहाँ सुस्केर हाल्दा यहाँ खरमोनको डाँडोमा लछप्पै हिउँ पर्छ। तलसम्म चिसो बतास दौडन्छ मुटु कम्पन गर्ने गरी। मान्छे नहुँ, मान्छे नहुँ, तातो तिमीलाई जस्तै मलाई पनि चाहिन्छ। तिमीबाट गुज्रिए पछि मात्र घाम यहाँको भित्तामा लाग्छ। त्यसैले म यहाँ बेतलेहेम पुगेर घामले तताएको कोटेलको भित्ता छोइदिन्छु। हिजै मात्र हाइफा गार्डनमा दुई फुलहरू हावामा झुत्तिएर कानेकुसी गर्दै थिए। तिमीले सम्झियौ कि मेरो कुरा गर्दै हाँस्यौ कि? हो हो, हाँस्नुपर्छ पीडालाई जिस्काएर। जीवन त्यहाँ जस्तै यहाँ पनि कठिन छ। म पनि यहाँ मृत्युसागरमा माछा मार्दैछु। कविता टुकी। सानोमा भुइँमा किताब हुन्थ्यो। किताब अगाडि टुकी हुन्थ्यो। सलेदोको लप्का लरबराउँदा आमाका आँखा प्रहरी हुन्थे। मध्यम रोशनी छादेर टुकी धुवाँ उखेलिरहन्थ्यो। अक्षरहरू कहिले प्रष्ट कहिले धमिलो हुन्थे। नानी बिजाउँदा म आँखा मिच्दै आमाको अनुहार हेर्थे। समय धमिलो भए पनि आमाको अनुहार उज्यालो हुन्थ्यो। अहिले भित्तामा मैले पुरुषार्थ बोकेको फोटो छ। फोटोमा अनुहार उज्यालो छ, त्यस्तै उज्यालो जस्तै सानोमा आमाको अनुहार हुने गर्दथ्यो। अचेल कोठामा टुकी बाल्नु पर्दैन। धुवाँ, कालो धुवाँ नात्रीमा भर्नु पर्दैन। नानी बिजाउँदैन, आँखा मिच्नु पर्दैन। प्रशस्त उज्यालो छ कोठामा। अचेल हरेक मसान्तमा महिनाभरिको कमाई आमाको हातमा राखिदिएर उज्यालोमा आँखा हँसाएर जब आमाको अनुहार हेर्छु, मुहारभरि ज्योति मात्र देख्छु। ज्योति सन्तुष्टिको, ज्योति निश्चितताको। सन्दुकमा अझै पनि जतनसाथ सुरक्षित छ हाम्रो पुरानो टुकी। कविताको शीर्षक नीलो आगो। हो, म आगो भनिदिन्छु। हो, म आगो भनिदिन्छु, सिस्नोलाई आगो भनिदिन्छु, घामलाई आगो भनिदिन्छु, हिउँलाई आगो भनिदिन्छु, बिरहलाई आगो भनिदिन्छु, क्रोधलाई आगो भनिदिन्छु, भोकलाई आगो भनिदिन्छु। निला लप्का निस्कन्छन् यिनबाट, नपुग्ने ठाउँमा पुगेर पोल्छन् यिनले। त्यसैले पोल्ने जति यथावत तत्त्वलाई म आगो भनिदिन्छु। मैले देखेको छु यी निला लप्काहरूलाई कुचिकार रमाएर रङमा रङ्गाउन सक्दैन, कवि भावमा बगाउन सक्दैन, गायक सुरमा गाउन सक्दैन।
बिना फेरोको, बिना सीमाको अपराजित शासक छत्रपति। निलो आगो उदण्ड छ, झण्ड छ। कतै कुनै भुङ्ग्रोमा बिउ छैन, तथापि यो सल्किन्छ, सल्किरहन्छ। छुनु पर्दैन, यो आफै छोइने भइदिन्छ। छुनु पर्दैन, यो आफै छोइने भइदिन्छ। ताप्नै पर्दैन, यो आफै पोलिने भइदिन्छ। चाहनै पर्दैन, यो आफै सल्किने भइदिन्छ। राप न ताप जेमा पनि सल्किदिन्छ। सूत्र न सुक्ति जसमा पनि सल्किदिन्छ। ज्वाला न ज्योति सबैमा फैलिदिन्छ। उसलाई जस्तै जस्तै तिमीलाई, जस्तै जस्तै मलाई, जस्तै जस्तै हामीलाई, जस्तै जस्तै बाध्य पारिदिन्छ परदेशमा चुपचाप आँसु बगाउन निलो आगो। कविताको शीर्षक मान्छे मुर्दाबाद। आओ तिमी पनि बन्दुक समात, तेर्स्याउ नाल कलिला मस्तिष्कमाथि र घोकाउ पाठ तिनीहरूलाई। सिकाऊ जीवनको छुट्टै नयाँ परिभाषा कि बाँच्नको लागि मार्नै पर्छ। सिकाऊ तिनीहरूलाई यावत दाउपेच, जित्ने जित्ने र खालि जित्ने मात्र, ताकि मज्जाले बन्न सकुन् मालिक जिताएको भूगोलमाथि भूमि मानव शून्य नै किन नहोस्। मालिक हुनु नै उपलब्धि हो। आओ मासौँ र मास्न सिकाऊ फुलका हरेक बुट्यानहरू। फुललाई प्रेम सिकाउने अधिकार कसले दियो? खोज्नै पर्छ फुलका बास्ना छर्ने सामर्थ्य। के फुलसँग बारुदका गन्धभन्दा प्रतापी गन्ध छ र? के फुलले गोलीले झैँ विजय दिलाउन सक्छ र? यी त जन्मजात कोमल छन्। कोमलता पराजयका कारक हो। कोमलता हारको मौन स्वीकृति हो। अभ्यस्त छन् हाम्रा बुटहरू फुल कुल्चन। आनन्दित हुन्छन् हाम्रा बुटहरू फुल मिच्दा। कठोरताले कोमलता टेक्दाको मज्जा बुटहरूलाई मात्र थाहा छ। तर सरल छैन मान्छेले मान्छेलाई जित्न। बाँड्नुपर्छ यिनीहरूलाई, भाँड्नुपर्छ विचारहरूलाई, पोल्नुपर्छ चेतना, डढाउनुपर्छ ज्ञान। अनुहार पछि विभेद पोल्नुपर्छ, व्यक्ति पछि विभेद पोल्नुपर्छ, व्यक्ति पछि स्वार्थ हुर्काउनुपर्छ। भोक र बेकारीको आगोमा झुल्सिँदा बाध्यताले स्वीकार्नेछन् पराजय। तब उप्कन्छन् माटोबाट, लगाउनेछन् नारा हामीसँगै, हाम्रै सुरमा हाम्रै स्वरमा, मान्छे मुर्दाबाद, मान्छे मुर्दाबाद। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि क्षमाश्रीलाई र विशेष गरी हामीले साहित्य कार्यक्रम अन्तर्गत आजको यो साहित्यिक सरगम आजलाई यहीँ अन्त्य भएको, यहीँ समाप्त भएको छ र हाम्रो च्यानल युट्युब च्यानल तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।